दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु।
कहाँ? म यता माथि के अरे उसमा पार्कमा होइन भन्ने कतिखेर भरे टाइम मिलान त अनि पैसा दिनै पर्छ नि।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नमस्ते, हाम्रो आदरणीय दिदीहरू पनि आइसक्नु भएको छ भने हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ र हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख चाहिँ अगाडि अगाडि गइरहनु भएको छ भने हाम्रो नगर प्रहरी इन्सपेक्टर सर पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ।
होइन हौ, त तल जाएर अनि कतिखेर टाइम पाउँछ गर्न भरे गरौँला भन्न पास चाहिँ कहाँ गर्नु अरे? अनि उता कहाँ जानुपर्छ पास गर्नु?
म तपाईँहरूलाई चाहिँ आजको सम्पूर्ण कार्यक्रमहरू म देखाउनेछु। नगर प्रमुख अगाडि अगाडि हुनुहुन्छ भने म चाहिँ पछि पछि गइरहेको छु। ल यहाँ अहिले चाहिँ टिकट काउन्टरमा हामी आइसकेका छौँ।
त्यहाँ पुग अनि म तँलाई नम्बर भन्छु। बजाजमा जान, यहाँ टिभी आउँदैछ।
ल माथि फुलहरू हेर्दै हुनुहुन्छ मेयर साहबले। ल अब हाम्रो नगर प्रमुख आउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँनिर निकै मात्रामा निकै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित भइसकेको रहेछ भने यहाँ मिडियाकर्मीहरू पनि र यहाँ अभियन्ता लगायत श्रमदाताहरू पनि निकै, हाम्रो समीर सर पनि उपस्थित भइसकेको रहेछ भने अहिले नगर प्रमुखलाई म तपाईँलाई अगाडिबाट देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ उहाँ आउँदै हुनुहुन्छ। ल नगर प्रमुखलाई जाँदै हुनुहुन्छ। ल है आज चाहिँ ल यस्तो छ। ल जय श्रमदान, जय श्रमदान। ल
आइसक्नु भएको छ, हामीले देख्न सक्छौँ यो
ल हेर्नुहोस्, यहाँनिर हामी देख्न सक्छौँ। अब यो अनावरण गर्ने कार्यक्रम भएकोले गर्दा पनि हाम्रो नगर प्रमुख आउनुभएको छ। अब केही समयपछि नै यहाँनिर अनावरण गर्ने कामहरू हुनेछ। हाम्रो ज्ञानी सरको खोजी भइरहेको छ यहाँनिर।
माइकबाट बोलाउँदा हुन्छ नि।
ल यस्तो छ।
ज्ञानु बाबै जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानु बाबै,
ल यहाँनिर निकै मात्रामा चाहिँ उपस्थित हुनुभएको छ। हाम्रो यहाँ मामाहरू पनि निकै मात्रामा मैले देख्दैछु। ल यसरी चाहिँ निकै मात्रामा
छैन भाइको म क्याम्पमा नभएर पो दिनेश आउँथ्यो क्याम्प अस्ति श्रममा आउँदाखेरि हौ मलाई थाहा पनि हुँदैन।
ल हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू, हाम्रो दिदीहरू पनि आइपुग्नु भएको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ निकै मात्रामा हामी देख्न सक्छौँ। ल हाम्रो ज्ञानी सर आइपुग्नु भयो। ज्ञानी सरको खोजी भइरहेको थियो, हाम्रो मेयर साहबले खोज्दै हुनुहुन्थ्यो, आइपुग्नु भयो हाम्रो।
हेलो, आज हामी प्रतिमा अनावरण उद्घाटनको समारोहमा यहाँ उपस्थित भएका छौँ।
र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो आदरणीय मान्यजनज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सपना चामलिङको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन साथै सेवा अनि होवा। र आज हामी अनौपचारिक कार्यक्रममा उपस्थित भएका छौँ, त्यस कारणले गर्दा म सरासर अहिले यहाँहरू सम्पूर्ण उपस्थिति महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको अभाव भएको कारणले गर्दा हामी कति पनि ढिला नगरिकन अबको कार्यक्रमतर्फ म लाग्दछु र यस गोर्खा चौतारी डिजाइनर साथै प्रोजेक्ट म्यानेजर र STS rock garden designer Shri Gopal राईज्यूलाई यस प्रतिमा निर्माण सम्बन्धी गन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय मेयर साहबज्यू र आज पाल्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो जुन स्ट्याचु राखेको एरियाको बारे सानो जानकारी मात्रै दिन चाहन्छु। यो हामीले स्ट्याचु राखेको एरियालाई चाहिँ जति सक्दो नेचुरल बनाउनु खोज्दा खोज्दै पनि जस डिजाइनहरू आएको छ र यो डिजाइन चाहिँ हाम्रो गोर्खा पथ यो बाटोसँग चाहिँ ब्लेन्ड गराएको छौँ र यसको दुईतिर बर्खामा पानी पनि बग्नु पाइरहेको हुन्छ र यसको साथमा हामीले एउटा बोर्ड राखेको छौँ। यो पहिलाको बोर्डलाई नै अलिकति एमेन्डमेन्ट गरेर राखेको छौँ, जसमा चाहिँ हाम्रो मेयर साहबको आफ्नै अक्षरलाई चाहिँ डिजिटल्ली एनहान्स भन्छ, अलिकति अक्षरहरूलाई मिलाएर राखेको छौँ। र यहाँ अङ्ग्रेजीमा रूपान्तरण चाहिँ स्ट्रेट फरवर्ड रूपान्तरण हो, साहित्यिक रूपान्तरण होइन, स्ट्रेट फरवर्ड रूपान्तरण हो। र यसमा एक दुईवटा सानोतिनो गल्ती भेटाएको छ, यसलाई फेरि हामी चाँडोभन्दा चाँडै यसलाई बनाएर फेरि राख्नेछौँ। र यसमा हामीले यो डिजाइन चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ कति पनि भिजिटर्सहरू, कति आउने पाहुनाहरू, आगन्तुकहरू धरानमा घुम्न आउनेहरूलाई चाहिँ मेयर साहबसँग फोटो खिच्ने, मेयर साहबको स्ट्याचु हेर्ने मौका चाहिँ यतिखेरै पाउँछ भनेर चाहिँ हामीले साइड साइडमा उभिएर फोटो खिच्न मिल्ने र यहाँ बस्ने ठाउँ चाहिँ हामीले बनाएको छैनौँ। बस्ने ठाउँ बनायो भने फेरि यहाँ अलिकति धेरै मान्छेहरू बसेको बसेको गरिदिनुहुन्छ, आएर फोटो खिच्नुहुन्छ, एकछिन हेर्नुहुन्छ, जानुहुन्छ। र हामीले यहाँ वरिपरि फुलहरू पनि त्यही तरिकाले राखेको छौँ र यहाँ अझै फुलहरू, राम्रो राम्रो फुलहरू पनि आउने जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल राईज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण गन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने चाहिँ म फेरि आय व्यय सम्बन्धी आफ्नो गन्तव्य राखिदिनु हुनका लागि देव रुमताली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. आजको प्रोग्राम सञ्चालक हाम्रो नानी छोरीलाई विशेष गरी आज हाम्रो मेयरजीको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मेयरज्यू, हाम्रो गोर्खा चौतारीका कोअर्डिनेटर कोषाध्यक्ष हाम्रो हनुमान लेफ्टिनेन्ट पुरेन्द्र लिम्बूज्यू, त्यस्तै गोर्खा प्रोजेक्ट जस गोर्खा चौतारी प्रोजेक्ट म्यानेजर हाम्रो गोपाल राईज्यू, प्रोजेक्टकै सुपरभाइजर दिपेन्द्र राईज्यू लगायत सम्पूर्ण गोर्खा चौतारीका टिमलाई र लगायत हाम्रो वार्डबाट आउनुभएको छ भने वार्डको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, नारी समाजका सचेतका र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भाना भान्जीहरू र हाम्रो पत्रकारज्यूहरूलाई मेरो तर्फबाट, म देव रुमदाली राईको तर्फबाट न्यानो अभिवादन, सेवा हौवा। आजको यस कार्यक्रमको म आय व्यय जुन यो प्रतिमा निर्माणको आय व्ययको कोषाध्यक्ष र हाम्रो संयोजक चाहिँ हाम्रो ज्ञान चाम्लेज्यू हुनुहुन्छ र अर्को एकजना हुनुहुन्थ्यो हाम्रो राम राईज्यू, उहाँ चाहिँ विशेष कामले गर्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। त्यसैले गर्दाखेरि म जति पनि यहाँ लागेको यो प्रतिमा निर्माणको लागेको म आय व्ययहरू म सुनाउनेछु। त्यसमा कतै तपाईँहरूको प्रश्न छ भने लास्टमा सोध्नु पनि सक्नुहुन्छ।
विशेष गरी त्योभन्दा अगाडि यो प्रतिमा निर्माण गर्नुहुने हाम्रो मूर्तिकार हाम्रो धीराज चामलिङ राईज्यूलाई म यहाँ आइदिनु होला। उहाँ र मेरो त्यो अलिकति लिनदिन छ। यहाँ तपाईँहरूको प्रत्यक्ष हामीले उहाँलाई चाहिँ हामी यो टिमले चाहिँ हामी दिनेछौँ है। र उहाँ के त बस्ने हो, उहाँ एकदमै हाम्रो नेपालको जस नवयुवा मूर्तिकार हुनुहुन्छ। उहाँको जहिले पनि जय जय होस्। भर्खरै म पनि उहाँको सुन्नु पाएँ धरानमा आएर, र उहाँको एकदम कला भनेको अब उहाँको भनिसक्नु छैन। अब योभन्दा अगाडि हाम्रो रोजन राईजी हुनुहुन्छ, त्यो पछि उहाँ निस्किनु भएको छ। उहाँको त्यो कलाप्रति हामी सधैँ समान र उहाँको सधैँ सफलताको कामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र उहाँको यो लगानी र उहाँको सिप पक्कै बजारमा चाहिँ हो भनेदेखि 2,50,000 लाग्ने रहेछ। तर त्यही हिसाबले चाहिँ हामीले केही उहाँबाट चाहिँ हामीले सहयोग पाएको छौँ कि हामी दाताहरूबाट, र उहाँ पनि दातै हुनुहुन्छ। र उहाँले चाहिँ यो मूर्तिमा जति अब लाग्ने त्यो उहरू छन् नि सामग्रीहरूको मात्रै उहाँले लिनुभएको छ। अन्य उहाँको लेबर चार्जहरू आफ्नो पारिश्रमिक चाहिँ उहाँले दाता नै भएर उहाँले दिनुभएको छ। त्यसमा चाहिँ जम्मा चाहिँ 2,50,000 पर्नेमा उहाँलाई म 1,20,000 दिँदैछु र 1,30,000 चाहिँ उहाँले दिनुभएको छ आर्थिक सहयोगहरू उहाँलाई। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ म जुन हाम्रो संयोजकबाट जुन हामीले यो प्रतिमाको दिनुपर्ने उहाँलाई 1,20 चाहिँ म अहिले हाम्रो संयोजकबाट म दिन चाहन्छु।
हजुर, मैले गरिनँ, यहाँ एकदमै सही।
हुन्छ, होइन मैले दिउँ, तपाईँले दिनुहोस् न, बस्नु तपाईँ संयोजक। अर्को फेरि उहाँको एकदमै सिप देखेर उहाँ बेलायतमा हुनुहुँदो रहेछ एकजना, उहाँ धरान निवासी, धरान 19 निवासी कुन्दन राईज्यूले चाहिँ उहाँको सम्मानपूर्वक उहाँको सधैँ सफल होस् भनेर एउटा आशीर्वाद स्वरूप 5,000 उहाँले दिनुभएको छ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई, कुन्दन राईज्यूले।
ल अहिले डोनेसन पनि हाम्रो मूर्तिकार भाइले चाहिँ अहिले चाहिँ तपाईँको डोनेसन पनि दिएको छ।
बस्नु। धन्यवाद हाम्रो मूर्तिकार धीरराज चामलिङ राईज्यूलाई।
अनावरण कार्यक्रम धमाधम भइरहेको छ भने ती बजेट
अब यसपछि म जति पनि यो प्रतिमा निर्माण गर्दाखेरि लागेको खर्चहरू र कति चाहिँ बाहिर युकेबाट अब सहयोग आएको थियो प्रतिमा निर्माणको लागि भनेर चाहिँ म तपाईँहरू यथार्थ यहाँ बताउनेछु।
अहिले देखाइरहनु भएको छ देवराज सर।
युकेबाट जम्मा दाताहरू हुनुहुन्थ्यो, त्यसमा एकजना मै छु यहाँ, एकजना मेरो सम्झी पर्नुहुन्छ, उहाँ यहाँ हामी दुईजना छौँ र नेपालको अब मूर्तिकार उहाँ हाम्रो भान्जा, जम्मा तिनजना छौँ यहाँ गणेश दिने। र युकेबाट चाहिँ क्यास आएको 3,32,000, जुन नाम चाहिँ मैले अस्ति नै हजुरहरूले ग्रिन टीमा सुनाइसकेको छु। अब सुनाउनुभन्दा यहाँ अगाडि हेर्दा पनि हुन्छ जुन शिलामा जम्मा 3 आएको थियो। यहाँ 11 गते यो जुन कार्य सम्पन्न गर्नको लागि हामीले यहाँनिर सफा गऱ्यौँ, के केहरू जुन यो हामीले गर्दाखेरि एकजना ललितपुर निवासी हुँदो रहेछ, उहाँ चाहिँ धरान भ्रमण आउनु भएको रहेछ। उहाँको नाम चाहिँ लक्ष्मी महर्जन है, ललितपुर निवासी। उहाँ यहाँ भ्रमण आउँदा देखेर चाहिँ उहाँले खाजा खानुको लागि चाहिँ उहाँले 3,000 दिनुभएको छ है। 3,000 साथै श्रम गर्नुको लागि चाहिने 12 रुपियाँ दिनुभएको छ। त्यसको लागि पनि हामीले र अब 3 लाख आयो, त्यसमा खर्च चाहिँ यहाँ कति भयो भनेर म हजुरहरूलाई सुनाउँछु।
यो मूर्तिको वरिपरि देख्नु होला। यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर गोपाल आएको हो, उहाँले ल्याउनु भयो। उहाँले गाडी व्यवस्था गरेर त्यो बिल छ फुलहरूको 9100। यो बोर्ड जति पनि यो पिने रेलिङ छ, यहाँ पनि साङ्लीहरू छ, यो सबै लेबर सबै गरेर 55,000 मैले केस बुझाएँ। अनि अर्को यो टाली लाउने अनि यो बोर्ड बनाउने यो जुन लेखेको त्यो र त्यसको जेला अनि शिलालेख शिलाको त्यो सबै गरेर 1,10,000 मैले पनि गरेँ। अर्को हामी त्यहाँ लगातार 3 दिन चाहिँ श्रमदानमा हामी भारतीय सैनिक र ब्रिटिस सैनिक भएर चार चाहिँ यहाँ यो जुन सबै यो स्थल चाहिँ हामीले सफा गऱ्यौँ, सबै त्यो ढलानकोहरू गऱ्यौँ व्यवस्था। 4 दिन खटिँदाखेरि हामीले त्यो खाना र नास्ताको जम्मा 4660 त्यो मैले पे गरेँ। र त्यसपछि यो साङ्ली छ, यो साङ्ली 2-3 पटक चेन्ज भयो, पक्कै यस्तै टल्किने पाइएन। अनि हाम्रो मेयर मात्र 1 लाख भयो, 1,30,000 चाहिँ यहीँ उहाँले दिनुभयो।
जोरदार।
ओहो ल धन्यवाद नानीलाई।
धन्यवाद। ल।
धेरै धेरै धन्यवाद हाम्रो धरमपुर महानगरपालिका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई। र अबको समय चाहिँ म यसै प्रतिमा निर्माणका संयोजक श्री ज्ञानु चामलिङ राईज्यूलाई हस्तान्तरण गर्दै आजको यो हाम्रो प्रतिमा अनावरण उद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
ओझेल होइन, झन् चम्किनुपर्छ बाबु है।
धन्यवाद। कार्यक्रम सञ्चालिका सपना चामलिङ मेरो छोरीलाई र आजको ऐतिहासिक उपस्थिति सर्वप्रथम म हाम्रो नगर पिता श्रम महागुरु भन्ने गर्छु म। आज श्रम महागुरुको प्रतिमा कसरी चाहिँ तपाईँ चाहिँ यहाँ उभिरहेको छ भन्ने पनि तपाईँ चाहिँ उहाँकै then छ। उहाँले हामीलाई धेरै कुरोबाट चाहिँ तपाईँ चाहिँ हामीलाई धेरै ज्ञान दिनुभएको छ। यो कुरो मैले मात्रै भनिराख्नु पर्दैन, सबैले नै बुझ्नु भएको छ। फेरि पनि उपस्थित सम्पूर्ण आजको ऐतिहासिक भेलामा आउनुहुने साइनो अनुसार उमेर अनुसारको मेरो सम्पूर्णलाई सेवा ढोक नमस्कार भन्न चाहे। र आज हामी यो ठाउँमा किन भेला भएको छौँ त भन्ने कुरो त सबैलाई नै थाहा छ होइन। एउटा जिउँदो मान्छेको प्रतिमा हुँदैन भन्ने एउटा हाम्रो पहिला रूढिवादी रूपमा चाहिँ थियो होइन। तर अहिले नयाँ कुरोमा हामी धेरै अगाडि बढिसकेको छौँ होइन। र यो जुन हाम्रो नयाँ कुरोहरूलाई चाहिँ अगाडि बढाउनुमा पनि तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको ठुलो then छ। र आज हामीले यो ठाउँमा कसरी चाहिँ काम गर्यौँ भनेर थोरै मात्रै, हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ भन्ने कुरो सबैलाई नै थाहा छ। तसर्थ म के भन्न चाहन्छु भनेदेखि यो हिजो तपाईँ चाहिँ यहाँ हाम्रो बिरुवाहरूमा लाउने हाम्रो अर्ग्यानिक मल यहाँनिर राखेको थियौँ होइन, केही पनि थिएन। र हामीले कसरी चाहिँ यो श्रमबाट चाहिँ एउटा सानो श्रमबाट चाहिँ हामीले कति ठुलो काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण यो पनि छ होइन। जस्तो कि हामीलाई श्रम महागुरुले हामीलाई यो जिम्मा दिनुभएको थियो, यो ठाउँमा चाहिँ भनौँ न एउटा प्राकृतिकलाई विनाश नगरिकन विकास गर्नुपर्छ भन्ने कुरो उहाँले हामीलाई सिकाउनु भएको छ र हामीले त्यसरी नै गरेको छौँ। जति पनि यहाँ बिरुवाहरू हामीले 3 सालभन्दा अगाडि लगाएको थियौँ, त्यो लगाएको बिरुवाहरूलाई चाहिँ एउटालाई पनि हामीले तपाईँ चाहिँ हामीले कुनै विनाश नगरिकन यो ठाउँमा जुन उहाँको प्रतिमा छ त्योहरूलाई चाहिँ हामीले यो ठाउँमा राखेको छौँ। र जुन मसँग तपाईँको सहकारी गरेर चाहिँ हामीले सबैले धेरै छन् यहाँ तपाईँ चाहिँ हाम्रो धरानका मनका धनी श्रमका चेलीहरू हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ मसँग। यहाँ धेरै परदेखि नै हामीले सिमेन्ट बोक्यो होइन, बालुवा बोक्यो, गिटी बोक्यो होइन। र हाम्रो भारतीय भोपू हाम्रो भनौँ न हनेरी क्याप्टेन साहबदेखि लिएर तपाईँ चाहिँ मेरो नम्बरीदेखि लिएर भाइहरूदेखि लिएर सबैले हामी काम गर्छौँ। र यहाँ काम गर्दै गर्दाखेरि र यहाँ जुन श्रम संस्कृति पार्क गठबन्धन तथा पुल संरक्षणको काम गर्दाखेरि मैले ब्रिटिस भुपूहरूसँग चाहिँ मेरो बात मात्रै हुन्थ्यो पहिला, तर उहाँहरूसँग एउटा सहकारी गरेर हातेमालो गरेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँहरूमा चाहिँ धेरै कुरोको चाहिँ जे होस् ज्ञान रहेछ, धेरै फरवर्ड, हामी भारतीय भुपूभन्दा चाहिँ धेरै फरवर्ड हुँदो रहेछ। र त्यसो भन्दाखेरि भारतीय भुपूहरूले हामी चाहिँ के कम चाहिँ नभन्नु होला होइन, तर उहाँहरू चाहिँ धेरै कुरोमा चाहिँ फरवर्ड हुनुहुँदो रहेछ। किन भन्छु भनेदेखि तपाईँ चाहिँ इन्जिनियर बटलाइन चाहिँ हाम्रो गोर्खा नै हुँदो रहेछ उहाँहरूको चाहिँ, किनभने हाम्रो चाहिँ इन्जिनियर बटलाइन जस इन्डियन डोमिनेसन नै हुन्छ होइन, हाम्रो चाहिँ सिग्नलहरू मात्रै हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूको चाहिँ इन्जिनियर बटलाइनै उहाँहरूको हुँदाखेरि चाहिँ तपाईँ चाहिँ धेरै कुरोमा चाहिँ फरवर्ड, तपाईँ चाहिँ यस्तो टेक्नोलोजी साइडदेखि लिएर तपाईँ चाहिँ धेरै कुरोहरू फरवर्ड हुँदो रहेछ। उहाँहरूसँग मैले काम गर्ने जस मौका पाएँ, अवसर पाएँ, धेरै कुरो सिकेको छु। त्यो then कसको भन्दाखेरि तपाईँ चाहिँ हाम्रै धरान उपमहानगरपालिकाको प्रमुख जो हाम्रो श्रम महागुरु हुन्छ उहाँकै then हो। उहाँले चाहिँ तपाईँ चाहिँ श्रम नजन्माउनु भएको भएदेखि हाम्रो न त भेट हुन्थ्यो, न त यत्रो हाम्रो समाज अथवा यत्रो हाम्रो धराने दाजुभाइ तथा दिदीबहिनीहरूसँग हाम्रो न त भेट हुन्थ्यो होइन। उहाँले तपाईँ चाहिँ यति ठुलो काम गर्दै गर्दा पनि देश बिचबिचमा धेरै कुरोहरूको एडभर्टाइज आउँछ, त्यो आउनु पनि हामीलाई ऊर्जा रहेछ होइन। र हिजोको दिनमा गोर्खाली भनेपछि तपाईँ चाहिँ हाम्रो विदेशी अफिसरहरूले चाहिँ बहादुर भनेर चिन्थे, त्यो कसले राखे त नाम भन्दाखेरि हाम्रै पुर्खाले राख्नुभएको। तर आजको दिनमा नयाँ युगमा चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न गोर्खा चाहिँ तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्दो रहेछ भन्ने कुरो चाहिँ कसले राख्नु भएको छ भन्दाखेरि चाहिँ हाम्रो श्रम महागुरु र हामी सबै श्रमदाताले। आज हामीलाई जहीँ जाँदाखेरि पनि तपाईँ चाहिँ नेपालभरि त हामी घुम्छौँ घुम्छौँ होइन, तर विदेश जाँदाखेरि पनि तपाईँहरू नेपाली हो, श्रमबाट चाहिँ तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ, एउटा वर्ल्ड रेकर्डमा तपाईँहरूले नाम लेख्नु भएको छ भनेर चाहिँ तपाईँ चाहिँ हामीले आज शिर ठाडो बनाएर हिँड्नु, त्यहाँ हामीले छाती चौडा बनाएर हिँड्नु सक्ने त तपाईँ चाहिँ आज हाम्रो श्रम महागुरुले जसरी हाम्रो भनौँ न धरानदेखि तपाईँ चाहिँ श्रम जन्माउनु भयो, तब तपाईँ चाहिँ हामीले वर्ल्डमै पहिला तपाईँ चाहिँ बहादुर भनेर चिनिन्थ्यो भनेदेखि अहिले हामी एकदमै श्रमबाट चाहिँ तपाईँ चाहिँ हामी एकदमै नयाँ नाम के अरे राखिसकेका छौँ भनेर हाम्रो शिर ठाडो हुन्छ, हाम्रो छाती चौडा हुन्छ। र सायद म चाहिँ भन्ने गर्छु वर्ल्डमै तपाईँ चाहिँ काम गर्दै तपाईँको चाहिँ विकास गर्ने त धेरै ठाउँ हुन्छ, तर काम गरेर विकास गर्ने तपाईँ चाहिँ एउटा भनौँ न छुट्टै खालको चाहिँ हाम्रो धरानदेखि नै स्टार्ट भएको छ। यो अल नेपालमै हुनुपर्छ भन्न चाहन्छु म, किनकि हाम्रो श्रम महागुरुको ठुलो then छ। विकास जहीँ पनि हुन्छ, काम जसले पनि गर्छ, बेलुका तपाईँको चाहिँ श्रमिक पैसा थापिन्छ होइन, जसले पनि गर्छ, तर तपाईँ चाहिँ नाच्दै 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 काम गर्ने तपाईँहरूले अहिलेसम्म काहीँ पनि देख्नु भएको छैन होला हाम्रै धरानमा। र नाचेर काम गरेर पनि विकास पनि गरेर देखाएको छौँ हामीले होइन, सबैभन्दा कम्तीमा पनि तपाईँ चाहिँ हामीले विकास गरेर देखाएको छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो वर्ल्डमै अहिले छुट्टै खालको हामी विकास श्रमिक जस्तो लाग्छ मलाई होइन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू मनका धनी श्रमका जो पनि हुनुहुन्छ होइन, जहिले पनि हामी एकजुट भएर हामीले जसरी काम गर्छौँ त्यसरी नै अगाडि बढ्नुपर्छ। र आज हाम्रो जुन हाम्रो श्रम महागुरुको प्रतिमा यहाँ छ र पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म तपाईँको चाहिँ आउनु उहाँको जो पनि समर्थक अथवा जो पनि तपाईँ शुभचिन्तक हुनुहुन्छ, हाम्रो श्रम महागुरु चाहिँ श्रम साथी पार्कमै हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ अल नेपालीहरूले चाहिँ तपाईँ चाहिँ घुम्ने आउने गर्नुहुन्छ। उहाँहरूले तपाईँ चाहिँ तर हामी जहिले पनि श्रममा हुन्छौँ अथवा हाम्रो श्रम महागुरु अफिसमा तपाईँ चाहिँ सेवा गरिराख्नुहुन्छ जनताको होइन, कहीँ गएर तपाईँ श्रम गरिराख्नुहुन्छ, उहाँलाई भेट्नु पाउनुहुन्न होइन। जस्तो कि हाम्रो मेयर साहबलाई सम्झेरै आउनुहुन्छ धेरै जसो चाहिँ जति पनि भिजिटरहरू। तर आजदेखि चाहिँ तपाईँ चाहिँ यहाँ जुन ठाउँमा उहाँको प्रतिमा छ, आजदेखि चाहिँ तपाईँ चाहिँ उहाँहरू घुम्न आउनुहुन्छ श्रम संस्कृति पार्कमा पस्ने बित्तिकै तपाईँ चाहिँ मेयर साहबको तपाईँ चाहिँ प्रतिमा देख्ने बित्तिकै उहाँहरू एकदमै मेयर साहबलाई नै भेटेको होइन, हाम्रो श्रम महागुरुलाई नै भेटेको अनुभूति गर्नेछ। र यो काम हामीले अस्ति नै गर्ने ठुलो जमर्को चाहिँ गरेको थियौँ, तर हाम्रो अलिकति प्यारिटी चाहिँ तपाईँ चाहिँ तल हाम्रो नारायण पथमा भएकोले गर्दाखेरि अलिकति ढिलो भयो र आज हामीले यो कामलाई चाहिँ तपाईँ सक्सेस गरिसकेको छौँ। हामी सबै धरानेले गरेको हो यो होइन, सबै धराने मात्रै नभएर सबै नेपालीहरूले गरेको हो। आज तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले अथवा हाम्रो श्रमदाताहरूले नाम राखेको तपाईँ चाहिँ वर्ल्ड रेकर्डमा राखेको तपाईँ चाहिँ हाम्रो लागि मात्रै होइन, हामी जो जो श्रम गर्छौँ उहाँहरूले मात्रै होइन र हाम्रो श्रम मागहरूले मात्रै होइन, अल नेपालीको लागि हो। हिजोको दिनमा तपाईँ चाहिँ पुर्खाहरूले नाम त राख्नुभयो, तर हामीलाई बहादुर भनेर चाहिँ तपाईँ चाहिँ हामीलाई नाम छुट्टै हुन्थ्यो, तर तपाईँ चाहिँ भनौँ न विदेशी अफसरहरूले चाहिँ हामीलाई बहादुर भनेर चिन्नुहुन्थ्यो। तसर्थ तपाईँ चाहिँ आज हामी तपाईँ चाहिँ श्रमदेखि तपाईँ चाहिँ 98 डेजमा चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु सफल भएको नेपालीहरू हो। त्यो भएकोले गर्दा सबै नेपालीहरूले तपाईँ चाहिँ यो वर्ल्ड रेकर्ड राख्न हामी सफल भएको छौँ। त्यसो भन्दै आजको कार्यक्रम यहाँ नै समापन भएको म सबैजनालाई जानकारी गराउँदै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद। जय श्रमदान।
ल मेयर साहब चाहिँ अब जाँदै हुनुहुन्छ।
नमस्ते पनि त खेर खेर।